कतिचोटि त्यसरी नै खोजी गरेका हुन्छौँ, त्यसरी नै खोजिरहेका हुन्छौँ। र तपाईँले र मैले आत्मिक तृष्णा भनेको परमप्रभुलाई खोज्नु र बुझ्दै हुनुहुन्छ, खोज्नु। तपाईँ सुखको दिनमा, तपाईँ आशिषित भएको दिनमा, राम्रो भएको दिनमा, तपाईँ सबै ठिक भएको दिनमा पनि तपाईँले येशूलाई पुकार्ने हो, खोज्ने हो। कहाँ हुनुहुन्छ तपाईँ प्रभु? तपाईँ कता हुनुहुन्छ? कहाँ हुनुहुन्छ? मसँगै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? उत्सुक साथ परमप्रभुलाई खोज्ने, सुखमा होइन, सुखको समयमा, तपाईँ र ममा सबै कुरा राम्रो भएको समयमा। त्यही भएर दाउदले भन्दछन्, मलाई सुक्खा पानी नभएको मरुभूमिमा मेरो प्राणलाई तपाईँले तृषित बनाउनुहुन्छ। जसरी हरिणले पानीको तृष्णा गर्दछ, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ, मेरो प्राणले तपाईँको खोजी गर्दछ। र बुझ्दै हुनुहुन्छ, जब तपाईँले परमप्रभुलाई खोज्न उत्सुक हुनुहुन्छ, बल्ल तपाईँको जीवनमा परमेश्वरले काम गर्ने हो। हालेलुया, बल्ल काम गर्ने हो। र तपाईँ र मलाई परमेश्वरले यो कुरा चाहिँ स्पष्ट रूपमा बताउनु भएको छ। भजन सङ्ग्रहको पुस्तकमा तपाईँले पढ्नुभयो भने, भजन सङ्ग्रह 63मा तपाईँले पढ्नुभयो भने त्यहाँ बताइएको छ स्पष्ट रूपमा वचनले। तपाईँले र मैले पढ्न सक्छौँ। भजन सङ्ग्रह 63 1लाई तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। यसरी बताएको छ, हे मेरा परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राणले तपाईँको निम्ति तिर्साउँछ। हैन, मेरो प्राणले तपाईँको निम्ति तिर्खाउँछ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचनले के भनेको छ? दिलो ज्यानले म तपाईँलाई खोज्दछु, पानी नभएको ओभानो र बाँझो जमिनले हैन मेरो प्राणले तपाईँको निम्ति तृष्णा गर्दछ। बाँझो जमिनले जब पानी पर्दाखेरि हैन, पानी कसरी उसले सोच्छ, कसरी बाँझो जमिनले पानीलाई निल्छ, त्यसरी नै मेरो प्राणले पनि तपाईँको खोजी गर्दछ। र बुझ्दै हुनुहुन्छ, परमप्रभुलाई खोजे बिना, परमप्रभुलाई नखोजिकन कुनै कुरा पनि भेट्टाउन सकिँदैन। र बुझ्दै हुनुहुन्छ नि, तपाईँले कुनै पनि चिज परमप्रभुबाट माग्दै हुनुहुन्छ, परमप्रभुबाट खोज्दै हुनुहुन्छ, परमप्रभुबाट तपाईँले चाहनुहुन्छ भने तपाईँले के खोज्नु भएको छ? र बुझ्दै हुनुहुन्छ, तपाईँले के खोज्दै हुनुहुन्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। जस्तै अब तपाईँलाई मानौँ अहिले फोन चाहियो, एउटा उदाहरणको लागि तपाईँलाई कस्तो फोन चाहियो, कुन चाहिँ मोडलको चाहियो हैन, तपाईँको कलर कस्तो हो? र बुझ्दै हुनुहुन्छ, तपाईँलाई कलर कस्तो चाहियो, तपाईँलाई कस्तो कलरको हुनुपर्ने हो? त तपाईँ त्यत्तिकै गएर बजारमा त किन्नु हुँदैन हैन, त्यत्तिकै गएर हेर्दै नहेरिकन तपाईँलाई बिना मन नपरेको चिज किन्नुहुन्छ? किन्नु हुँदैन। तपाईँलाई मन परेको चिजै किन्नुहुन्छ, तपाईँले मन परेको चिजै तपाईँलाई चाहिन्छ। र बुझ्दै हुनुहुन्छ, मन परेको चिज नै तपाईँलाई चाहिन्छ। र तपाईँलाई र मलाई परमेश्वरको वचनले भन्न खोजेको कुरा चाहिँ के हो भने, तपाईँ र मेरो प्राणले पनि तपाईँले र मैले परमप्रभुमा खोजी गर्दै गर्दा तपाईँ र मेरो खोजी स्पष्ट हुनुपर्छ, स्पष्ट क्लियर हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ, क्लियर। तपाईँले परमप्रभुलाई मात्रै खोज्नु भएको छ कि अरू कुरालाई पनि खोज्नु भएको छ? र बुझ्दै हुनुहुन्छ, परमप्रभुलाई मात्रै खोज्नु भएको छ कि अरू कुरालाई पनि हामीले खोजिरहेका छौँ? कतिचोटि हामीले परमप्रभुलाई खोज्नुभन्दा हामीले भौतिक कुराहरूलाई खोजिरहेको हुन्छौँ। र बुझ्दै हुनुहुन्छ, भौतिक कुरालाई हामीले खोजिरहेका हुन्छौँ। यसको मतलब परमेश्वरले तपाईँलाई र मलाई भौतिक कुरा नदिने भन्न खोजे होइन, परमेश्वरले दिनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो लागि सबै कुरा गर्नुहुन्छ। तर सबैभन्दा पहिला चाहिँ तपाईँले र मैले के गर्न आवश्यक छ त? ईश्वरको राज पहिले खोजी गर, हैन? ईश्वरको राज्य तपाईँले र मैले के गर्नु पर्यो? खोजी गर्नु पर्यो। ईश्वरको राज्य खोजी गरेको छैन, ईश्वरको राज्य नै छैन। त्यसपछि हामीले सबै कुरा हमारा है हमारा है भनिरहेछौँ। एक दिन त्यो नि सबै जान्छ। र बुझ्दै हुनुहुन्छ, एक दिन त्यो कुरा सबै जान्छ। तपाईँले जति कुराहरू पनि प्राप्त गर्नुभयो नि, र बुझ्दै हुनुहुन्छ, त्यो कुराहरू जान सुरु गर्छ। तर तपाईँको जीवनमा पहिला परमेश्वरको राज्य तपाईँको जीवनमा छ र तपाईँमा छ भने नि, तपाईँले परमेश्वरको राज्यलाई खोज्नु भएको छ, प्रभुलाई खोज्नु भएको छ भने सबै कुरा तपाईँको निम्ति हुनेछ। हालेलुया। जोसँग छ त्यसलाई अझै थपिनेछ, जोसँग छैन भएको पनि खोसिनेछ, हैन? पढ्नु भएको छ वचन? जोसँग छैन त्यसको खोसिनेछ, जोसँग छ त्यसको थपिनेछ। मैले पहिला पहिला भन्थेँ, हाम्रो परमेश्वर कहाँ नाइन्साफी परमेश्वर, झन् नभएकोको झन् खोजिदिने रे, होइन? त्यो किन त्यसरी परम प्रभुले भन्नुभएको रहेछ भन्दाखेरि, जोसँग थोरै छ नि त्यो इमान्दारी नभएको मान्छेलाई नि परमेश्वरले खोसेर भएकोलाई झन् भएकोलाई लो तँलाई धेरै ला भनेर दिनुहुँदो रहेछ। त्यो भन्न खोज्नु भएको र बुझ्दै हुनुहुन्छ। त्यही भएर उत्सुकता मेरो प्राणले तपाईँको तृष्णा गर्छ, तपाईँलाई दिलो ज्यानले खोजी गर्दछ। दिलो ज्यानले, हालेलुया, दिलो ज्यानले, हैन? दिलो ज्यानले, दिलो ज्यानले तपाईँको खोजी गर्दछ। त्यही भएर तपाईँहरू मेरो प्राणले दिलो ज्यानले, दिलो ज्यानले परमप्रभुको खोजी गर्नु। अघि जति पनि हैन तपाईँहरूले भन्दै जानुभयो, एकदमै सही भन्दै जानु। दिलो ज्यानले तपाईँले र मैले खोजी गर्नु र बुझ्दै हुनुहुन्छ। दिलो ज्यानले खोज्नु, परमप्रभुलाई खोज्नु चाहिँ तपाईँ र मेरो आत्मिक तृष्णा हो। आत्मिक तृष्णा कहिले कहिले हाम्रो जीवनबाट हटेर जान्छ अनि हामीलाई परमप्रभुलाई खोज्नु मन लाग्दैन, हैन? परमप्रभुलाई खोज्नु मनै लाग्दैन, किनभने हट्दै जान्छ। आत्मिक तृष्णा जब हट्छ तब परमप्रभुलाई खोज्नु मन लाग्दैन। र बुझ्दै हुनुहुन्छ? खोज्नु मनै लाग्दैन। त्यसपछि अल्छी लाग्छ परमप्रभुलाई खोज्न, हैन? अल्छी लाग्दै जान्छ हाम्रो जीवनमा। र अर्को कुरा, आत्मिकी तृष्णा तपाईँको जीवनमा हुनको लागि नि परमेश्वरको वचन पनि त्यत्तिकै आवश्यकता पर्छ। आत्मिक तृष्णा तपाईँलाई बढाउनको लागि वचनको पनि आवश्यकता पर्छ। जब तपाईँको जीवनमा परमेश्वरको वचन छ भने तपाईँको आत्मिक तृष्णा बढ्न सुरु हुन्छ। र बुझ्दै हुनुहुन्छ? मैले तपाईँलाई 2 नम्बरमा बताउँदैछु, आत्मिक तृष्णाको लागि तपाईँलाई वचनको पनि सहायता पर्छ। आत्मिक तृष्णा भनेको चाहिँ तपाईँको एउटा यस्तो चिज हो, हैन? यस्तो चिज हो जुन चिजले तपाईँलाई अगाडि बढ्नको लागि सहायता गर्छ। आत्मामा परमेश्वरमा खोज्नको लागि तपाईँलाई उत्साहित बनाइराख्छ। कहिले कहिले तपाईँलाई उत्साहितै हुँदै हुँदैन, शरीरमा आत्मामा उत्साहित हुँदै हुँदैन। प्रार्थना पनि गरेको छ, वचन पनि पढेको छ, आत्मामा उत्साहितै छैन। ओइलाको साग जस्तो भए घसरक्क परेर बसिरहेको हुन्छ। जब आत्मा घसरक्क पर्छ शरीर पनि घसरक्कै पर्छ, हैन? त्यो किन त्यसो भएको भन्दाखेरि तपाईँले मेरो आत्मिक तृष्णालाई मार्दै गएको हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ नि? केले मार्छ? संसारका कुराहरूले हामीलाई मार्दै जान्छ। जुन आत्मिक तृष्णा हाम्रो जीवनमा आउनु पर्ने हो त्यो कुरालाई संसारको कुराले मार्दै जान्छ। त्यही भएर येशूले मत्तीको पुस्तकमा भन्नुभएको छ 4:4 के भन्नुभएको छ भने मानिस रोटीले मात्रै बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ, जीवित रहँदछ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो आत्मा जीवित रहनको लागि तपाईँ र मलाई परमेश्वरको वचनको पनि त्यत्तिकै आवश्यकता पर्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर मैले तपाईँहरूलाई कतिचोटि भन्ने गर्छु नि, वचनलाई तपाईँले पढ्ने गर्नुहोस्, वचनलाई पढ्ने गर्नुहोस्। आत्मिक तृष्णा मर्नदेखि सुन्नुहोस् है, तपाईँको जीवनमा आत्मिक तृष्णाहरू मर्छ, हैन? कहिले त प्रार्थना गर्नु मन पनि लाग्दैन, वचन पढ्नु मन पनि लाग्दैन, सङ्गति जानु पनि मन पनि लाग्दैन, उस्तै पऱ्यो भने कसैसँग बोल्न मन पनि लाग्दैन, हैन? शनिबार सङ्गति जान मन पनि लाग्दैन कहिले कहिले। किन? किनकि आत्मिक तृष्णा जब हाम्रो जीवनमा मर्दै जान्छ तब ती कुराहरू देखा पर्दै जान्छ। त्यसपछि हामीलाई कसैले सानो कुरा भनिदियोस् न, त्यसपछि हाम्रो जीवनमा पहाड जस्तो लाग्छ हामीलाई, हैन? सानो कुरा भनिदिनुपर्छ कसैले, त्यसपछि पहाड आएको जस्तो लाग्छ, हाम्रो जीवनमाथि पहाडै खस्यो जस्तो हुन्छ। र बुझ्दै हुनुहुन्छ? त्यो किन? किनकि हाम्रो जीवनमा नि तृष्णा हराउँदै गयो, हैन? एउटा भजन छ नि, तृष्णा देऊ मलाई, तृष्णा देऊ मलाई। आत्मिक जीवनमा जब तृष्णा हट्दै जान्छ, मर्दै जान्छ, तब तपाईँको जीवनमा उत्साह पनि मर्दै जान्छ।
त्यही भएर तपाईँलाई उत्साह हुनको लागि वचनको आवश्यकता पर्छ। र बुझ्दै हुनुहुन्छ, वचनको पनि त्यत्तिकै आवश्यकता पर्छ। र तपाईँले उत्साह खोज्नको लागि मानिसमाथि दौडिने होइन, साथ खोज्नको लागि मानिसमाथि दौडिने होइन। जब तपाईँलाई परमप्रभुमा उत्साह आउँछ नि, होइन, परमप्रभुबाट उत्साह आउँछ नि, परमप्रभुबाट तपाईँलाई, होइन, तपाईँ वचन पढ्दै जानुभएको छ भने नि वचनले तपाईँलाई उत्साह दिन थाल्छ, वचनले तपाईँलाई जोसिलो बनाउन थाल्छ। यदि तपाईँले वचनै पढ्नु भएन भने त वचनले तपाईँलाई कसरी उत्साहित बनाउने, कसरी तपाईँलाई वचन बोल्ने, कसरी तपाईँको जीवनमा वचनले काम गर्ने, र बुझ्दै हुनुहुन्छ, कसरी वचनले बोल्ने, कसरी तपाईँलाई वचनले उत्साहित बनाउँछ। त्यही भएर तपाईँले वचनले भनेको छ, मानिस रोटीले मात्रै होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहनेछ। यसको मतलब परमेश्वरले शरीरको कुरा गर्नुभएको होइन, आत्माको कुरा गर्दै हुनुहुन्छ परमेश्वरले। जुन आत्मामा तपाईँलाई तृष्णा हुनुपर्छ, र बुझ्दै हुनुहुन्छ, जुन आत्मामा तपाईँलाई तृष्णा हुनुपर्छ, जुन आत्मा तपाईँमा तपाईँ तृषित हुनुहुन्छ, जुन आत्मालाई तपाईँले तृषित बनाउनुहुन्छ, तब तपाईँले परमेश्वरलाई कहीँ जानै पर्दैन। जस तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ तपाईँले घोडा टेक्नुहोस्, त्यहीँ परमेश्वरको उपस्थिति आउँछ। र बुझ्दै हुनुहुन्छ, जहाँ तपाईँ हुनुहुन्छ, र बुझ्दै हुनुहुन्छ, जहाँ तपाईँ हुनुहुन्छ त्यहीँ घोडा टेक्नुहोस्। यसको मतलब फेरि मण्डली जानै पर्दैन भने होइन है, गलत अर्थ नलाउनुहोस्, होइन, मण्डली जानै पर्दैन भन्न खोजे होइन, त्यो गलत अर्थ नलाउनुहोस्। मण्डली जानुपर्छ, त्यो हाम्रो घर हो। र बुझ्दै हुनुहुन्छ, तर तपाईँले परमेश्वरलाई खोज्नको लागि तपाईँ कहीँ जानु पर्दैन क्या। तपाईँले जब परमप्रभुमा तृषित हुनुहुन्छ नि, जहाँ तपाईँ खडा हुनुहुन्छ त्यहीँ परमप्रभुले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। त्यही भएर आत्मिक तृष्णा तपाईँको जीवनमा त्यति महत्त्वपूर्ण कुरा छ। हामीले कतिले भन्छौँ नि, म कतिले प्रश्न गरेको सुन्छु, कतिले भनेको सुन्छु, पहिला मैले प्रार्थना गर्दाखेरि परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुहुन्थ्यो भन्छ। सुरु सुरुमा विश्वास गर्दाखेरि नि हाम्रो पावर यति पावरफुल हुन्छ, होइन, मोबाइलको 100% ब्याट्री चार्ज भए जस्तै हुन्छ, यति पावरफुल हुन्छ त्यतिखेर। ओहो, विश्वास गर्दै गर्दा होइन, कसलाई गएर सुसमाचार सुनाऊ, ओहो मैले त परमप्रभुमा यस्तो जीवन पाएँ, यति उत्साह हुन्छ, तृष्णा हुन्छ त्यतिखेर। र बुझ्दै हुनुहुन्छ, तृष्णा हुन्छ जब नयाँ नयाँमा विश्वास गर्दै गर्दा। अहिले मैले तपाईँलाई सोधेँ भने तपाईँले विश्वास गर्दाखेरिको तृष्णा तपाईँमा छ अहिले भन्नु भने तपाईँमा त्यो तृष्णा छैन अहिले। र बुझ्दै हुनुहुन्छ, जुन सुरुमा विश्वास गर्दाखेरिको तृष्णा हुन्छ नि हामीमा, त्यो तृष्णा चाहिँ बिस्तारै बिस्तारै घट्दै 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 विश्वासीको जीवनमा जान्छ। किन जान्छ भन्दा परमप्रभुलाई खोज्दैन, परमप्रभुको वचनमा हुँदैन। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचनमा हुँदैन। परमेश्वरको वचनमा नभइसकेपछि अनि मानिसको जीवनमा त्यो कुराले काम गर्दै जान्छ, तृष्णा हराउँदै जान्छ। र बुझ्दै हुनुहुन्छ। अर्को कुरा 3 नम्बरमा आत्मिकी तृष्णा, धार्मिकताको चाहना। र बुझ्दै हुनुहुन्छ, धार्मिकताको चाहना, यसको मतलब तपाईँ र म धर्मी बनेर बस्ने भन्न खोजेको। तपाईँ र मैले धार्मिकताको चाहना, धार्मिकताको चाहना भनेको चाहिँ त्यसमा दुईटा कुराहरू आउँछ। धार्मिकताको चाहना गर्नु भन्नुको मतलब चाहिँ तपाईँ र मेरो जीवनमा दुईटा कुराहरू देखा पर्छ। धन्य हो धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, हैन? धन्य हो धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। र बुझ्दै हुनुहुन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। तपाईँले हैन, सुरु सुरुमा हामीले विश्वास गर्दाखेरि नि, सुरुमा हामीले विश्वास गर्दाखेरि 2054 सालतिरको कुरो हो, त्यतिखेर हामी 3 घन्टाको बाटो हिँडेर सङ्गति जान्थ्यौँ। 3 घन्टाको बाटो हिँडेर सङ्गति जान्थ्यौँ, 3 घन्टाको बाटो हिँडेर। अनि 3 घन्टाको बाटो हिँडेर सङ्गति जाँदै गर्दा नि यति उत्साहित हुन्थ्यो, यति आशिषमय हुन्थ्यो, हैन, यति आशिषित हुन्थ्यो। त्यतिखेर विश्वासीलाई भेट्दा त स्वर्गदूत भेटे जस्तो लाग्थ्यो। यति आशिषित हुन्थ्यो हामी। 3 घन्टाको त्यतिखेरको आजभन्दा होइन 54 सालतिरको 55 सालतिरको कुरो त त्यतिखेर भनेको त धेरै असुविधाको समय। त्यतिखेर गाडी साडी त्यति पर्याप्त थिएन, मेन मेन बाटोमा मात्रै गाडी चल्थ्यो। अनि त्यतिखेर हामी सङ्गति जानको लागि जान 3 घन्टा, आउन 3 घन्टा होइन। अनि खोल्तीमा भुटेको मकै हाल्यो, अनि त्यसपछि 3 घन्टा जाँदा त्यो मकै सिद्धिन्थ्यो। अनि सङ्गति सकिएपछि सङ्गति हुने घरमा खानासाना दिनुहुन्थ्यो, अनि हामी खाएर फेरि 3 घन्टाको बाटो फर्केर आउँथ्यो। त्यो सङ्गति यति आशिषमय लाग्थ्यो होइन। अहिले हामी दैलो अगाडि चर्च छ तैपनि हामी समयमा पुग्दैनौँ। किन? किनकि अहिले नै हामीले प्रभुलाई के बनाइरहेका छौँ त? प्रभुलाई हामीले धार्मिकता होइन विधिगत बनाइरहेका छौँ। विधिगत, र बुझ्दै हुनुहुन्छ? विधिगत, विधि भयो हाम्रो, धार्मिकता होइन विधि भयो। विधि किन भयो भने आज शनिबार चर्च जाने हो, चर्च जानै पर्छ, गएन भने पास्टरले गाली गर्छ कि अगुवाले गाली गर्छ, तर ढिलै भयो भने त पुग्नु पर्यो। त्यो धार्मिकता होइन, त्यो विधि हो। त्यसलाई धार्मिकता भन्दैन प्रियजनहरू, त्यो विधि हो। विधि भनेको पुग्नै पर्छ, नपुगे त पास्टरले गाली गर्छ होइन, गाली गर्छ। तर तपाईँ र म चाहिँ धार्मिकतामा रहेर गयौँ भने नि तपाईँले र मैले त्यहाँ तृप्त भएर आउनेछौँ। तृप्त भएर, र बुझ्दै हुनुहुन्छ? तृप्त। किन तपाईँ र मैले तृप्त हुन जरुरत छ तपाईँलाई र मलाई? र बुझ्दै हुनुहुन्छ? कतिचोटि तपाईँले र मैले कतिचोटि प्रश्नहरू यति अबुझ भइरहेको हुन्छ हाम्रो दिमाग, अनि हामीले प्रश्न गरिरहेको हुन्छ, हामी त्यही प्रश्नमा घुमिरहेको हुन्छ। हाम्रो जीवनमा हामीले बोलेका हरेक कुराहरू गलत हुन्छ र हामी धार्मिकतामा किन पुग्न सक्दैनौँ? धार्मिकतामा जो पुग्छ नि त्यो तृप्त हुन्छ भनेको छ। तृप्त हुनु भनेको परमेश्वरले आएर कोखाइ कोखाइ गरेर तिमीलाई खाना खुवाइदिनु भने होइन। तपाईँलाई उहाँको राज्यका कुराहरू परमेश्वरले तृप्त बनाएर खुवाउनुहुन्छ ताकि तपाईँले त्यो कुरा बुझ्न सक्नुभएको होस्। र बुझ्दै हुनुहुन्छ? र तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि तपाईँ जति पनि शनिबार तपाईँको अब थाहा छैन कति कति बजेबाट सुन्नुहुन्छ, तर तपाईँ सङ्गति जाने व्यक्ति हो भने नि तपाईँले चर्चमा सुरुको प्रार्थना तपाईँले हुनुभन्दा अगाडि तपाईँ चर्चमा पुगेको हुनुपर्छ। सुरुवात सबैभन्दा उत्तम हुन्छ। र बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ धार्मिकता हो तपाईँको लागि। विधिगत रूपमा होइन, 10 बजेतिर पुरै होइन ढल्किँदै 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 गएर त्यसलाई धार्मिकता भन्दैन, त्यसलाई विधि भन्छ। र बुझ्दै हुनुहुन्छ नि, हामी अफिस टाइम गएको होइन, हामी त प्रभुसँग सल्लाह गर्न गएको, त्यहाँ प्रभुसँग भेट्न गएको, प्रभुसँग कुरा गर्न गएको होइन। हामीले हाम्रा सबै कुराहरू प्रभुलाई भन्न गएको, हाम्रा पापहरू अधर्महरू सबै कुरा उहाँलाई दिएर चाहिँ हामी धर्मी ठहरेर आउन गएको हो त्यो ठाउँ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर सुन्नुहोस्, हाम्रो जीवनमा आत्मिकी तृष्णाको धार्मिकताको चाहना तपाईँले मेरो जीवनमा हुनुपर्छ। नभए पनि केही फरक पर्दैन, कसैले हामीलाई जबरजस्ती गर्दैन होइन, कसैले जबरजस्ती गर्दै गर्दैन। तर जसले चाहना गर्नुहुन्छ, जसले आफ्नो धार्मिकताको खोजी गर्नुहुन्छ, त्यो चाहिँ तृप्त भएर आउनुहुनेछ। तपाईँले मत्ती 5:6 पढ्नुभयो भने त्यहाँ बताइएको छ, धन्य धार्मिकताको निम्ति भोगाउनेहरू, तिर्खाउने तिर्खा गर्नेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। हालेलुया। मैले अहिले तपाईँहरूलाई धेरै किन वचन प्रचार गर्छु थाहा छ? किनकि तपाईँले पवित्र आत्मा पाएर तपाईँमा फलै भएन भने के काम लाग्यो हैन? पवित्र आत्मा पाउनुभयो, भोलि छिमेकीसँग गर्दै हिँड्यो, त्यो के काम लाग्यो? फलै छैन, फलै भएन हैन? पवित्र आत्मा पायो, छिमेकीसँग बाँध्दै हिँडेको छ, पवित्र आत्मा पायो, शुद्धताको जीवन छैन भने तपाईँ र मेरो लागि पवित्र आत्मा पाएर पनि केही फरक पर्दैन, तपाईँले र मैले छुटकारा पाएर पनि केही फरक पर्दैन। तर तपाईँ र मेरो जीवनमा समय सुहाउँदो फल फलाऊ भनेको छ बाइबलले। त्यही भएर वचन तपाईँ र मेरो लागि धेरै जरुरत पर्छ। र बुझ्दै हुनुहुन्छ, वचन धेरै जरुरत पर्छ। मलाई वचनको बेला डिस्टर्ब नगर्नुहोस् है। समय सुहाउँदो फल भनेको छ बाइबलले। त्यही भएर तपाईँ र म धार्मिकताको निम्ति भोकाउनेहरू, हैन, धार्मिकताको निम्ति भोकाउनेहरू। अब अर्को कुरा तपाईँको लागि म बताउँदैछु। यो चाहिँ तपाईँले एकदमै तपाईँको दिमागमा, कानमा खोलेर राख्नुहोस्। अर्को, आत्मिक तृष्णाको प्रार्थनातर्फ जानु, आत्मिक तृष्णाको तर्फतिर प्रार्थनालाई लानु। तपाईँको जीवनमा तपाईँलाई कहिले प्रार्थना गर्नु मनै लाग्दैन, हैन? तपाईँलाई कहिले कहिले प्रार्थना गर्नै दिँदैन। किन दिँदैन? तपाईँलाई प्रार्थना गर्नु मनै लाग्दैन। किन लाग्दैन? किनकि तपाईँको प्रार्थनाको जुन तेल हुन्छ नि, तपाईँलाई दबाब दिँदैछ कसैले, कुरा बुझ्दै हुनुहुन्छ, कसैले तपाईँलाई दबाब दिँदैछ, त्यो प्रार्थना नगर्नको लागि तपाईँलाई दबाब दिँदैछ। तपाईँको जीवनमा भएको तेल छ नि जति पनि आत्मिक तेल, शैतानले आउँछ चुस्दै जान्छ, आज चुस्छ, भोलि चुस्छ, पर्सि चुस्छ, त्यसपछि तृष्णा मर्दै जान्छ। अनि तृष्णा मर्दै जान्छ, त्यसपछि येशू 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 भन्दा भन्दा विश्वासी येशू भन्दा भन्दा 2-4 दिनपछि त प्रार्थना गर्नै छोड्छ। किन? किनकि तपाईँ र मेरो जीवनमा जब निरन्तरताको प्रार्थना हुँदैन, तब उसले नै मौका हेरेर बसिरहेको हुन्छ, हैन? एउटा थारूहरूको उखान छ, एउटा थारूहरूले उखान हाल्छ, कहाँ जडी मछडी हमरी ढडिया भन्छ थारूहरूले, हैन? थारू गाममा बसेको भएर मलाई त्यो थारू भाषाले ल्याउँछ। उनीहरूले भन्छ कहाँ जडी मछडी हमरी ढडिया। र बुझ्दै हुनुहुन्छ? भनेको मतलब यदि तपाईँले प्रार्थनाको समयलाई छोड्नुभयो भने शैतानले तपाईँलाई बाँकी राख्दैन। र बुझ्दै हुनुहुन्छ? जति तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँले थाहा पाउनुहुन्छ कि शैतान यहाँ छ भन्ने कुरा। जति तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँको आत्माको सेन्सहरू बढ्न सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ? आत्माको सेन्सहरू हुन्छ जुन कुराले सही गलत छुट्याउन सक्छ, त्यो कुरा बढ्न सुरु गर्छ। जब तपाईँ प्रार्थनै गर्नुहुन्न त त्यहाँ के छ के छ अब के थाहा? र बुझ्दै हुनुहुन्छ? प्रार्थनै गर्नुहुन्न त तपाईँलाई के थाहा त्यहाँ के छ के छ? अनि तपाईँलाई उसले आएर के गर्छ? कुट्न सुरु गर्छ, चुस्न सुरु गर्छ, तपाईँभित्र भएका हरेक कुराहरूलाई चुस्न सुरु गर्छ उसले। के छ तपाईँभित्र? वचन छ कि तेल छ कि प्रार्थना के छ? जब चुस्न सुरु गर्छ नि, तपाईँको आत्मिक तृष्णाहरूलाई उसले मार्न सुरु गर्छ। उसको रणनीति नै त्यही हो, मार्नु, खतम गर्नु, तपाईँलाई कमजोर बनाउनु। उसको रणनीति नै त्यही हो। र बुझ्दै हुनुहुन्छ? उसले खतम बनाउँदै जान्छ। र तपाईँको जीवनमा अनि त्यसपछि तपाईँले जब प्रार्थनालाई निरन्तरता दिनु हुँदैन, तब तपाईँले प्रार्थना गर्न छोड्नुहुन्छ। हालेलुया। आधी घन्टा प्रार्थना गर्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त, इमान्दारी भएर आधी घन्टा प्रार्थना गर्नेहरू। अब एक घन्टा प्रार्थना गर्नेहरूले हात उठाउनुहोस् त, एक घन्टा प्रार्थना गर्नेहरू। अब 2 घन्टा प्रार्थना गर्नेहरू हात उठाउनुहोस् त। 5 घन्टा प्रार्थना गर्नेहरू हात उठाउनुहोस्। प्रार्थनाको जीवन निरन्तरताको प्रार्थना, जस्तो सुकै परिस्थितिमा पनि निरन्तरता प्रार्थना गरिरहु भनेको छ। अब एउटा प्रश्न मैले तपाईँलाई गरेँ, 2-4 घन्टा मोबाइल खेलाउने हात उठाउनुहोस् त भन्यो भने सबैले उठाउनुहुन्छ अहिले, हैन? 2-4 घन्टा मोबाइल खेलाउनेहरू हात उठाउनुहोस् त भन्नुपर्छ, सबै पर्छ भने, हैन? तर हामीलाई त्यो प्रार्थना 2-4 घन्टा गर्नलाई किन मन नलाग्यो?
किन मन भएन त्यो 2-4 घन्टा प्रार्थना गर्नको लागि? किनकि हामीलाई दबाब दिँदैछ। केले? मोबाइलले थिच्दैछ हामीलाई। र बुझ्दै हुनुहुन्छ, मोबाइलले थिच्दैछ, मोबाइलले हामीलाई थिचिरहेको छ। र बुझ्दै हुनुहुन्छ नि, तपाईँले मोबाइल चलाउनुहोस्, केही फरक पर्दैन, तर तपाईँले प्रार्थना पनि तपाईँको जीवनमा त्यत्तिकै जरुरत छ। र बुझ्दै हुनुहुन्छ, त्यत्तिकै जरुरत छ, तपाईँलाई आवश्यकता छ प्रार्थना तपाईँको जीवनको लागि, तपाईँको लागि आवश्यकता छ। र बुझ्दै हुनुहुन्छ, आवश्यकता छ। र तपाईँ र मेरो जीवनको लागि, तपाईँलाई र मलाई प्रार्थना तपाईँ र मेरो जीवनको लागि त्यत्तिकै आवश्यकता छ। त्यो पङ्खा ल्याऊ, सानो पङ्खा। यो त छ यहाँ। तपाईँ र मेरो जीवनको लागि प्रार्थना पनि त्यत्तिकै जरुरत छ। त्यही भएर तपाईँले र मैले प्रार्थनामा पनि त्यत्तिकै समय दिन जरुरत छ। प्रार्थनामा समय दिन जरुरत छ। प्रार्थनामा समय दिनुहोस्। यदि तपाईँले प्रार्थना गर्न सक्नु भएकै छैन भने पहिला तपाईँले वचनलाई समय दिनुहोस्। वचनलाई, र बुझ्दै हुनुहुन्छ, वचनलाई समय दिनुहोस्। यदि तपाईँले अहिलेसम्म प्रार्थना गर्नलाई तपाईँलाई धेरै गाह्रो हुन्छ भने तपाईँले 1 महिना जति वचनमा समय दिनुहोस्। वचनलाई तपाईँले निरन्तरता 1 महिनासम्म तपाईँले पढिराख्नुहोस्। प्रार्थना थोरै गर्नुहोस्। तपाईँले 1 महिनासम्म वचनलाई निरन्तरता दिइराख्नुहोस्। अनि 1 महिनापछि त्यसपछि तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। त्यसपछि तपाईँको जीवनमा परिवर्तन आउँछ। अनि बल्ल प्रभुको वचनले काम गर्छ र प्रार्थनाले पनि तपाईँको जीवनमा काम गर्न सुरु गर्छ। प्रभु बुझ्दै हुनुहुन्छ, प्रार्थना तपाईँको जीवनमा निरन्तरता हुन जरुरत छ। पहिलो थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थनामा भइरह। हालेलुया, निरन्तरता प्रार्थनामा भइरह। र आत्मिक तृष्णा परमेश्वरको अर्को पाँचौं नम्बरमा परमेश्वरको उपस्थितिको चाहना गर्नु। सुन्नुहोस् है, मैले तपाईँलाई यो नम्बर बुझा बुझा गज किन बताएको छु भन्दाखेरि तपाईँलाई बुझ्न सजिलो होस् भनेर, हैन, बुझ्न सजिलो होस् भनेर। अर्को परमेश्वरको उपस्थितिको चाह गर्नु। कुरो बुझ्दै हुनुहुन्छ? जब आदम र हव्वा परमेश्वरमा आउँदै गर्दाखेरि परमेश्वर आउनुहुँदा, हैन, उनीहरूले म यहाँ छु भन्ने गर्थे। कुरो बुझ्दै हुनुहुन्छ? हाम्रो प्रार्थना के हुन्छ? हाम्रो प्रार्थना चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो लिस्ट बना जस्तै हुन्छ, हैन? बेलुका सुत्नुभन्दा अगाडि प्रभु आज मैले दिनभरि भुल गल्ती गरेँ होला, क्षमा गर्नुहोस्, हैन? जाने अन्जानमा पाप गरेँ होला, क्षमा गर्नुहोस्। त्यो चाहिँ हामीले पक्कै भन्छौँ नै भन्छौँ। त्यसपछि हामीलाई के के कुराको अभाव छ, के के कुराको खाँचो छ, पटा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  राख्न सुरु हुन्छ, हैन? प्रभु यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, यो हुनु पर्यो, त्यो हुनु पर्यो, यो गरिदिनु पर्यो, त्यो गरिदिनु पर्यो, प्रभु यो खाँचो छ, त्यो खाँचो छ, मलाई यो जुट्नु पर्यो, यो हुनु पर्यो, सबै प्रार्थना विषय हामी चाहिँ राख्छौँ। राखिसकेपछि अन्तिममा हामीले के गर्छौँ? आमेन भन्छौँ, सुत्छौँ, होइन? हामी सबैजनाको प्रार्थना यही नै हो। तर वचनले तपाईँलाई र मलाई के भन्छ? वचनले चाहिँ तपाईँलाई र मलाई के भन्छ भन्दाखेरि परमेश्वरको उपस्थितिको खोजी गर भन्छ। तपाईँले र मैले गर्दै गरेको प्रार्थना सुन्नुहोस्, तपाईँले र मैले प्रार्थना गर्दै गर्दा के तपाईँले र मैले गरेको प्रार्थनामा प्रभुले सुन्नुभएको छ? कि प्रभुको उपस्थिति आएको छ? होइन? के प्रभुको उपस्थिति आएको छ? हामीले प्रार्थना गरेको ठाउँमा हामीले प्रार्थना गर्दै गर्दा के प्रभुको उपस्थिति आएको छ? प्रभु बुझ्दै हुनुहुन्छ? भजन सङ्ग्रहको 42:2 के भन्छ भने, भजन सङ्ग्रह 42:2 भन्छ, मेरो प्राणले परमप्रभुको निम्ति जीवित परमेश्वरको निम्ति तिर्खाउँछ र म कहिले गएर परमप्रभुलाई भेटौँ, म कहिले गएर परमप्रभुलाई भेटौँ। प्रभु बुझ्दै हुनुहुन्छ? परमप्रभुलाई भेटौँ, म कहिले गएर परमप्रभुलाई भेटौँ। प्रभु बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले र मैले प्रार्थना गर्दै गर्दा सुन्नुहोस्, तपाईँले सानो प्रार्थना किन नहोस्, तपाईँले छोटो प्रार्थना किन नगर्नु भएको होस्, तर तपाईँले गरेको प्रार्थनामा पनि परमेश्वरको उपस्थितिको पनि त्यत्तिकै आवश्यकता छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको उपस्थितिको पनि त्यत्तिकै उपस्थितिको जरुरत छ। तपाईँले गरेको प्रार्थनामा कहिले पनि एककोरो प्रार्थना नहोस्। तपाईँ मेरो प्रार्थना एककोरो भइरहेको हुन्छ, एककोरो प्रार्थना हाम्रो जीवनमा भइरहेको हुन्छ। एककोरो प्रार्थनाले परमेश्वरको उपस्थिति लिएर आउँदैन प्रियजनहरू। परमेश्वरले एकतिर भन्नुहुन्छ, हामी एकतिर प्रार्थना गरिरहेको हुन्छ, अनि त्यहाँनिर गएर कुरो मिल्दैन, परमेश्वरको र हाम्रो कुरो मिल्दैन। त्यही भएर परमेश्वरको उपस्थितिको चाहना पनि तपाईँले र मैले गर्नुपर्छ। मैले गरेको प्रार्थनामा परमेश्वरको उपस्थिति आउनुहोस्, होइन? मैले गरेको प्रार्थनामा येशूको नजिकता होस्, येशूको उपस्थिति आओस्, त्यो हुन जरुरत छ। तपाईँले र मैले प्रार्थना गर्दै गर्दा र बुझ्दै हुनुहुन्छ नि, येशूलाई प्रार्थना उपस्थिति हुनको लागि तपाईँले र मैले ठुल्ठुला कुरा गर्नै पर्दैन। शुद्ध हृदयले तपाईँले घुँडा टेकेर प्रभुलाई भन्नुहोस्, प्रभु मेरो प्रार्थना तपाईँको उपस्थिति आओस् र बल्ल म तपाईँको नजिकतामा आउन सक्छु। यति मात्रै भनेर जब हामी प्रभुमा प्रार्थना गर्छौँ नि, होइन, त्यहाँ प्रभुले काम गर्न सुरु गर्नुहुन्छ। बल्ल त्यहाँ प्रभुको उपस्थिति आउनुहुन्छ, तपाईँ र मेरो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। त्यही भएर तपाईँले र मैले प्रभुको उपस्थितिको चाहना, त्यही भएर मोसाले के भन्थे, हे प्रभु तपाईँ अघि लाग्नु भएन भने म गएर कुनै फाइदा छैन, तपाईँ अघि लाग्नु भएन भने, तपाईँ अघि जानु भएन भने म अगाडि गएर कुनै फाइदा छैन प्रभु। त्यही भएर तपाईँ पहिला जानुपर्छ अनि म तपाईँको पछि पछि आउनेछु, म तपाईँको पछि पछि आउनेछु। त्यही भएर प्रियजनहरू, आज तपाईँलाई र मलाई परम प्रभुको वचनले भन्दछ, तपाईँले र मैले प्रार्थना गर्दै गर्दा तपाईँ र मेरो जीवनमा तपाईँ र म चाहिँ येशूको परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा आएको हुनुपर्छ। तपाईँले महसुस गर्न सक्नुहुन्छ। जब परमेश्वरको उपस्थिति आउँछ नि तपाईँले थाहा पाउन सक्नुहुन्छ। परमेश्वरको उपस्थिति आउँदै गर्दाखेरि सुन्नुहोस्, आज धेरैजनाले परमेश्वरको उपस्थितिलाई गुमाइराखेको छ। मान्छे संसारको कुरामा, धनको पछि, लोभको पछि, होइन, पदको पछि मान्छे दौडिरहेको छ। परमेश्वरको उपस्थिति कहाँ छ, होइन? परमेश्वरको उपस्थिति कहाँ छ? प्रभुले के भन्दै हुनुहुन्छ त्यो मान्छेले सुनेकै छैन। मानिसलाई त्यो कुराको अब खाँचै छैन, मतलबै छैन। मानिसलाई यो कुराको खाँचो छ, मेरो ओहदा बढाउनु छ, मेरो पद हुनुपर्छ, होइन, म सबैभन्दा वरिष्ठ हुनुपर्छ, म सबैभन्दा धनी हुनुपर्छ, म सबैभन्दा राम्रो हुनुपर्छ भन्ने मात्रै इच्छा छ। तर मेरो जीवनमा प्रभुको उपस्थिति आउनुपर्छ भन्ने इच्छा त 100मा जम्मा 10% मात्रै छ। 90% त सब चोर र डाका फटा मात्रै छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरको वचनले तपाईँलाई र मलाई बताउँछ, भन्दछ कि परमेश्वरको उपस्थिति चाहियो। त्यही भएर मोसाले भन्छ, प्रभु तपाईँ जानु भएन भने म जान्न, म गएर फाइदा छैन। त्यही भएर तपाईँले मेरो प्रार्थना, तपाईँले र मैले जतिसुकै घाँटी सुकाउँ, जतिसुकै मन्टो ठोकौँ, जतिसुकै तपाईँले र मैले भित्तामा आफ्नो टाउको ठोकौँ, केही फरक पर्दैन परमेश्वरको उपस्थिति नै छैन भने। जतिसुकै तपाईँले र मैले घाँटी सुक्ने गरेर येशूको नाममा भनौँ न, कामै छैन, त्यो परमेश्वरको उपस्थिति छैन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा परमेश्वरको उपस्थिति पनि त्यत्तिकै आवश्यक छ। अनि तपाईँ र मेरो जीवनमा अर्को कुरा हो, 6 नम्बरमा आत्मिक तृष्णा चाहिँ कसले मेटाउन सक्नुहुन्छ? आत्मिक तृष्णा मेटाउने चाहिँ एउटै हुनुहुन्छ, उहाँ हो येशू। आत्मिक तृष्णा मेटाउने चाहिँ एउटै हुनुहुन्छ, उहाँ हो येशू। र बुझ्दै हुनुहुन्छ? जब मैले सेवकाई सुरु गर्दै गर्दा नि, जबसम्म मैले येशूलाई भेटिनँ, सेवकाई गर्यो सेवकाई गर्यो, जीवनमा कहिले पनि आशिषको अनुभवै भएन, हैन? चर्च गयो, सङ्गति गर्यो, सङ्गति हुन्थ्यो, सबै कुराहरू हुन्थ्यो, तर कहिले पनि आशिषको अनुभव हुन्थेन। एकदमै सुखद जीवन लाग्थ्यो।
के भइरहेको छ? प्रभुको सेवा गर्दैछु, प्रभुको होइन काम गर्दैछु, र पनि किन यस्तो भइरहेको छ होइन? यो हुनुको कारण के हो? अनि एक दिन मलाई प्रभुले भन्नुभयो, यो चाहिँ आफ्नै बलले गरेको कारणले गर्दा। यदि येशूलाई हामीले भेट्यौँ भने नि होइन, जुन दिन मैले येशूलाई भेटेँ, सुन्नुहोस्, त्यो दिनबाट अनि मेरो जीवनमा ती आशिषका कुराहरू देखा पर्न सुरु भयो। अनि त्यसपछि मैले कुनै मेहनत गर्नै परेन, कुरो बुझ्दै हुनुहुन्छ, मलाई कुनै ठुलो कष्ट गर्नै परेन, मेरो लागि परमेश्वरले सबै कुराहरू खोल्न सुरु गर्नुभयो। अनि मलाई परमेश्वरले हरेक कुराहरूमा तृप्त बनाउन थाल्नुभयो। अनि परमेश्वरले उहाँका प्रकाशहरू खोल्न सुरु गर्नुभयो, वचनको प्रकाशहरू आउन सुरु गर्यो। अनि जब वचनको प्रकाशहरू आउन सुरु गर्यो, त्यसपछि परमेश्वरले अचम्मको कुराहरू गर्न सुरु गर्नुभयो। तपाईँले र मैले येशूलाई जब भेट्छौँ नि, उहाँले बल्ल तृप्त गराउनुहुन्छ। येशूलाई भेट्नको लागि नि त्यति सजिलो छैन। र बुझ्दै हुनुहुन्छ, येशूलाई भेट्न त्यति सजिलो छैन। येशूलाई भेट्नको लागि उस्तै परे तपाईँले आफ्नो इच्छाहरू त्याग्न तयार हुनुपर्छ, आफन्तहरू त्याग्न तयार हुनुपर्छ, तपाईँको अभिलाषाहरू त्याग्न तयार हुनुपर्छ, हरेक कुराहरूलाई त्याग्न तयार हुनुपर्छ। बल्ल हामीले येशूलाई भेट्न सकिन्छ, बल्ल येशूलाई पाउन सकिन्छ। स्वार्थ राख्नु भएन, स्वार्थ बिना स्वार्थमा हैन, बल्ल तपाईँले र मैले येशूलाई भेट्न सक्छौँ। अनि बल्ल उहाँले तपाईँलाई र मलाई तृप्त गराउनुहुन्छ। त्यही भएर येशूले भन्नुभएको छ हैन, यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पानी पियोस्। र बुझ्दै हुनुहुन्छ, कोही तिर्खाउँछ भने आओस्, पानी पियोस्। र बुझ्दै हुनुहुन्छ, आज तपाईँलाई र मलाई परमेश्वरले, येशूले मात्रै तपाईँलाई र मलाई त्यो तृप्त दिनुहुन्छ, त्यो तिर्खा मेटाउनुहुन्छ। त्यही भएर येशूले सामरी स्त्रीलाई भन्नुभयो, तिमी अब यहाँ आउनु पर्दैन, यदि मैले दिएको पानी तिमीले पियौ भने तिमी आइराख्नु पर्दैन, हैन। सामरी स्त्रीले के भन्छ, ओ येशू मलाई त्यो पानी दिनुहोस् न, म त भाँडा लिएर आउनै पर्दैन, उग्नै भयो, अब यो हैन इनारबाट निकाल्नै पर्दैन, मलाई त्यही पानी दिनुहोस् त, हैन। तर येशूले भन्नुभएको पानी चाहिँ के थियो त? जीवनको पानी, जुन पानीले तपाईँको आत्मालाई तृप्त बनाउँछ, जुन आत्माले पानीले तपाईँलाई तृषित भएको हृदयलाई हैन तृष्णा मेटाउँछ। परमेश्वरले भन्नुभएको छ सुसमाचार यूहन्ना 7:37 उहाँले के भनेर बताउनु भएको छ भने वचनमा, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिन उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्, हैन। जसले म माथि विश्वास गर्दछ धर्मशास्त्र अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोला बगी निस्कनेछ। जिउँदो पानीको खोला बगी निस्कनेछ। जिउँदो पानीको खोला बगी निस्कनेछ। र तपाईँ र मलाई तृष्णा मेटाउनुहुन्छ येशूले, तृष्णा मेटाउनुहुन्छ। आत्मिक तृष्णा चाहिँ येशूले मात्रै मेटाउन सक्नुहुन्छ। त्यही भएर तपाईँले के खोज्दै हुनुहुन्छ? के को पछाडि दौडिँदै हुनुहुन्छ? के को पछाडि? र बुझ्दै हुनुहुन्छ, धन दौलत के खोज्दै हुनुहुन्छ? र बुझ्दै हुनुहुन्छ, धन दौलतको पछाडि दौडिने हो भने नि हैन, मेरो लागि त कति अपराधै आएको थियो। र बुझ्दै हुनुहुन्छ, तर त्यो मेरो लागि केही होइन। र बुझ्दै हुनुहुन्छ, केही होइन मेरो लागि। र बुझ्दै हुनुहुन्छ, हाम्रो लागि सबैको लागि यो आउँछ यो कुराहरू। र बुझ्दै हुनुहुन्छ, त्यही भएर तपाईँ र मेरो जीवनमा परमेश्वरले भन्नुभएको छ जीवनको पानी म हो।
मेरो अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगिरहेको छ। र त्यो पानी तपाईँमा बगाउन चाहनुहुन्छ येशूले। हालेलुया। त्यो पानी तपाईँमा बगाउन चाहनुहुन्छ, त्यो पानी तपाईँभित्र बगेको चाहनुहुन्छ। त्यही भएर तपाईँलाई म अन्तिममा भन्न चाहन्छु, सातौँ नम्बरमा पवित्र आत्माको आत्मिक तृष्णा बढाउनुहुन्छ। पवित्र आत्माले चाहिँ आत्मिक तृष्णालाई बढाउनुहुन्छ। पवित्र आत्माले आत्मिक तृष्णालाई बढाउनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्मालाई पनि तपाईँले आफ्नो जीवनमा त्यत्तिकै महत्त्वपूर्ण दिनुपर्ने रहेछ। पवित्र आत्मालाई काम गर्न दिनुपर्ने रहेछ। त्यही पवित्र आत्माले नै तपाईँको आत्मिक जीवनलाई के गर्नुहुन्छ? बढाउनुहुन्छ। तपाईँको आत्मालाई बढाउनुहुन्छ। आत्मिक जीवनलाई तपाईँलाई बढाउनुहुन्छ। आत्मिक जीवनलाई सुन्नुहोस्, कतिचोटि विश्वासी कतिले प्रश्न गर्नुहुन्छ मलाई, राम्रो होइन उसको जीवनमा सबै भलाइ हुने कुरा आयो भने चाहिँ पवित्र आत्माले रे, अनि चेतावनीको कुरा होइन आयो भने चाहिँ यो चाहिँ होइन, यो चाहिँ शैतानबाट आएको, शैतानबाट आएको होइन। भलाइ नहुने कुरा आयो भने चाहिँ शैतानबाट आएको, चेतावनी दिने कुरा आयो भने चाहिँ होइन यो मेरो लागि होइन, त्यो शैतानबाट आएको, कहाँ होइन शैतानबाट आएको, यो त हत्तेरिका होइन, यो त मेरो लागि होइन नि, यो त शैतानबाट आएको। हामीले पवित्र आत्मालाई बुझ्नै सक्दैनौँ। पवित्र आत्मालाई हामीले बुझ्नै कोसिस गर्दैनौँ। पवित्र आत्मालाई हामी बुझ्ने कोसिस गर्दै गर्दैनौँ। किनभने जब पवित्र आत्मालाई हामी बुझ्छौँ नि, पवित्र आत्मा बोल्न सुरु गर्नुहुन्छ। जब बोल्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले आत्मिक तृष्णाहरू बढाउन सुरु गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले बताउनु भएको छ रोमीको पुस्तकमा, उहाँले आफ्नो आत्मा खनाउनु हुनेछ भनेको छ। उहाँको आत्मा खनाउनु हुनेछ भनेको छ। रोमीको पुस्तक तपाईँले पढ्नुभयो भने रोमी 5:5 होइन त्यो कुरा बताएको छ। रोमी 5:5 तपाईँले त्यहाँ पढ्नुहोस्, त्यहाँ बताएको छ, त्यहाँ स्पष्ट बताएको छ। त्यहाँ के भनेको छ भने रोमी 5:5 आशाले हामीलाई निराश गराउँदैन, किनभने हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। र बुझ्दै हुनुहुन्छ? उहाँले पवित्र आत्माको द्वारा चाहिँ परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ भनेको छ। पवित्र आत्माद्वारा उहाँले हाम्रो हृदयमा खनाउनु भएको छ। र तपाईँलाई र मलाई आत्मिक तृष्णा चाहिँ पवित्र आत्माले तपाईँलाई र मलाई खनाउन सुरु गर्नुहुन्छ। आत्मिक तृष्णा, जसले जुन कुराले तपाईँको आत्मिक तृष्णालाई मार्छ नि, त्यो कुरादेखि तपाईँ टाढा हुनुपर्छ। आत्मिक तृष्णा मार्ने के हो? अहिले त मोबाइल नै हो सबैको लागि आत्मिक तृष्णा मार्ने त, मोबाइल र पैसा, एकदमै है, मोबाइल र पैसा। बरु एक दिन भात नखा भने पनि बाँच्न सक्छ होला, तर मोबाइल भने पनि बाँच्न सक्दैन। र बुझ्दै हुनुहुन्छ, आत्मिक तृष्णालाई दुईटा कुराले नै मार्छ र हाम्रो शरीरको अभिलाषाले पनि मार्छ। र बुझ्दै हुनुहुन्छ, शरीरको अभिलाषाले पनि मार्ने गर्छ। अन्तिममा म तपाईँलाई बताउन चाहन्छु, आत्मिक तृष्णा भएको मानिस सधैँभरि तृप्त भइरहेको हुन्छ। आत्मिक तृष्णा भएको मानिस सधैँभरि तृप्त भइरहेको हुन्छ। किन तृप्त हुन्छ? उसले गनगन कहिले गर्दैन, गुनासो कहिले गर्दैन, हैन? गुनासो कहिले गर्दैन। जब हामी आत्मिक रूपमा तृप्त छैन भने नि हामी गुनासो गर्छौँ, बढी गुनासो हुन्छ हाम्रो। अरूलाई दोष लाउन सुरु गर्छौँ, अरूलाई हामीले गल्ती देखाउन सुरु गर्छौँ, अरूको बारेमा नराम्रो भन्न सुरु गर्छौँ। त्यो आत्मिक तृष्णा तृप्त भएको मान्छे होइन, त्यो शैतानको रूपमा तृप्त भएको मान्छे हो।
यदि हामी तृप्त छ भने त्यो स्वभाव देखा पर्दैन हामीमा, हैन? त्यो स्वभाव देखा पर्ने होइन। प्रभु बुझ्दै हुनुहुन्छ नि? त्यही भएर येशूले भन्नुभएको छ, जीवनको रोटी म हुँ, म कहाँ आउने कहिल्यै भोकाउने छैन। येशू कहाँ आएको मान्छे नि परिवर्तन हुन्छ। येशू कहाँ आएको मान्छे परिवर्तन हुन्छ। चर्चमा आएर सबै परिवर्तन किन हुँदैन? किनकि येशू कहाँ आएकै छैन, हैन? येशूकोमा आएकै छैन। किन येशूकोमा आएको मान्छे त परिवर्तन हुन्छ, फल फलाउँछ। प्रभु बुझ्दै हुनुहुन्छ? येशूकोमा आइसकेको मान्छे परिवर्तन हुन्छ, फल फल्छ, फल देखिन्छ, फल देखिएको हुन्छ। जबसम्म हामी विश्वासी त हो, तर येशू कहाँ हामी आइसकेका छैनौँ, हैन? सबै येशू कहाँ आइ पनि सक्दैन। त्यही भएर हामी परमेश्वरका छोराछोरी, परमेश्वरको वचनले भनेको छ, हामी तृप्त भएका व्यक्तिहरूले परमेश्वरको वचनको भय मान्छ, परमेश्वरको डर मान्छ, परमेश्वरको वचनको डर मान्छ, परमेश्वरका जनहरूको डर मान्छ, हैन? परमेश्वरको वचनमा तृप्त छैन भने, हैन, परमेश्वरको न डर हुन्छ, न भय हुन्छ, न परमेश्वरको जनहरूको भय हुन्छ, हुँदैन। किनभने जो आत्मिक रूपमा तृप्त हुँदै गएको छ नि, उसले परमेश्वरको भय मान्छ, पहिलो कुरो परमेश्वरको डर मान्छ। जो परमेश्वरको डर मान्छ त्यो परमेश्वरको जनहरूको पनि डर मान्छ। कुरो बुझ्दै हुनुहुन्छ? त्यही भएर तृप्त जीवन फलबाटै चिनिन्छ। फल कस्तो छ, फल कुन प्रकारको छ, फलबाटै चिनिन्छ। त्यही भएर हामीलाई परमेश्वरको वचनले होसियारी गराउँछ प्रियजनहरू। तपाईँहरू मेरो जीवनमा, तपाईँहरूमा आत्मिक तृष्णामा बलियो हुनको लागि तपाईँलाई र मलाई आठवटा कुरा हामीले आज बताएको छु, बुझेको छु। आठवटा कुरा छ, जुन आठवटा कुरा तपाईँहरू मेरो जीवनमा तपाईँले र मैले अहिलेसम्म अभ्यास गरेका छौँ कि छैन, प्र्याक्टिकल भएको छ कि छैन तपाईँहरू मेरो जीवनमा, तपाईँले र मैले यसलाई व्यवहारमा उतारेका छौँ कि छैन। हामीले अरूलाई हेर्नै मिल्दैन, फलानुले उतारे है उतारे होइन भन्ने मिल्दै मिल्दैन। हामीले उतारेका छौँ कि छैनौँ त्यो चाहिँ हेर्ने, होइन? फलानुले उतारोस् नउतारोस् हामीलाई त्योसँग मतलब छैन, तर हामीले त्यो कुरालाई व्यवहारमा उतारेका छौँ कि छैनौँ त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा। हालेलुया। त्यही भएर सुन्नुहोस्, मलाई पवित्र आत्माले भन्नुभयो धेरै वचन प्रचार गर, हैन? अब हामी अन्तिम अन्तिम समयमा जिउँदैछौँ, प्रभु हुनुहुन्छ। अनि धेरैजनाहरू चाहिँ वचन सुन्दा सुन्दै निको हुनेछन्। यदि जसले वचनलाई स्वीकार गर्नेछन् तिनीहरू वचन सुन्दा सुन्दै निको हुनेछ, बन्धनहरू तोडिनेछ। जसलाई विश्वासै छैन येशू आएर प्रार्थना गरे निको हुँदैन, हैन? जसले येशूको वचनलाई स्वीकार गर्छ उनीहरू सुन्दा सुन्दै निको हुनेछ भनेर मलाई पवित्र आत्माले भन्नुभयो। हालेलुया। जसले विश्वास गर्छ परमेश्वरको वचनमाथि, जो आत्मिक तृष्णा छ, हैन, जो आत्मिक तृष्णामा बढेको छ नि, त्यसको लागि प्रार्थना गर्न नि पर्दैन, वचन बोलिदिए नि पुग्छ, हैन? वचन बोले पनि वचनले पनि काम गर्छ। हालेलुया। कतिजनालाई मैले प्रार्थना गर्नै पर्दैन, मैले उहाँहरूलाई भोइस मात्रै पठाइदिए पनि पुग्छ, किन उहाँहरूले तृष्णा गर्नुहुन्छ, हैन? प्रार्थनै गर्नु पर्दैन, भोइस पठाइदिन्छु मैले, येशूको नाउँमा भनेर मात्रै पठाइदिए पनि निको हुन्छ, प्रार्थना गर्नु पनि पर्दैन कतिजना। किन? किनकि त्यो तृष्णा छ, हैन? त्यो तृष्णा छ। त्यही भएर तृष्णा हुनु जरुरत छ तपाईँ र मेरो जीवनमा। तृष्णाले तपाईँलाई र मलाई परमेश्वरको नजिकतामा र परमेश्वरमा तपाईँलाई र मलाई बलियो हुन सिकाउँछ र तपाईँ र म आत्मिक रूपमा बलियो हुन्छ। हालेलुया। आत्मिक रूपमा बलियो हुन्छ। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ सबैजना आत्मा भइकन। ले सारामान्दे खेलेरबे रे सारामान्दे सेलेरे सारामान्दे सेलेरबे। Thank you Jesus, Holy Spirit, Lord Jesus. पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। हे शिवा, लेसा रबा सेन्दो कोलोरो सारा मान्दे सेलेबे।